थियौँ हामी परिवारका अभिमान, भाइलाई बोर्डिङ स्कुल बरै मलाई कन्यादान। हाँसखेल गर्ने मेरो उमेर चुलो चोकुमार। साथीहरू स्कुल जान्छन्, मलाई मर्नु छ।
अलि छिटो हात चला, चारवटा भाँडा माझ्न तँलाई 2 घन्टा लाग्छ, अझ आँखा तर्सेस।
छोरी भई जन्म लिए कर्ममै खोटो ईश्वर, अर्को जन्ममा छोरा बनाइदिनु होला।
नरो बुहारी नानी, यो घरमा मेरो पनि उस्तै हाल छ। तिम्रो सासू डङ्किनी हो, छैन निको चाल।
ला यो बढी छिटो माझ। तिमी चाहिँ कहाँ अल्मलिएर आएका छौ? घरमा पानीको थोप्पो छैन, जाऊ पानी लिएर आऊ।
छोरा छोरी बराबरी, छोरा छोरी बराबरी। लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा अभिशाप हो, लैङ्गिक हिंसा अभिशाप हो।
म ठिक छु।
अनि यो घर तिमी
यो हाम्रो घर हो, म यहाँको बुहारी।
बुहारी? तिमी यो घरको बुहारी? कति वर्ष भयो बुहारी हुनलाई?
म 18 वर्षकी भएँ।
अनि तिमीले कति पढेकी छौ?
8 पास गरेर 9मा पढ्दै थिएँ, बुबा आमाले बिहे गराइदिनु भयो।
अनि घरमा अरू को को छन्?
सासू ससुरा श्रीमान।
फेरि कोसँग गफ छाड्न थालिस्? ए बोक्सी,
ए, तपाईँ यो घरको सासु महारानी। बालक बुहारीलाई यति धेरै भाँडाहरू थुपारिदिएको छ, त्यही माथि यो लुगाको पोको, अझ उसलाई बोक्सी सोक्सीले तपाईँलाई लाज लाग्दैन?
तिमी को हौ अर्काको घर आएपछि कुरामा भाग हाल्ने? मेरी बुहारीलाई म बोक्सी भनौँ कि काम लगाऊ कि जेसुकै गरौँ, तिमीलाई के खाँचो?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। हे बाउबाट त झन्डै कुटिछु। ए कमली, कमली त कहाँ मरिछ? बुढो श्रीमान भएकोले यहाँ मनाइदिएछ त कहाँ मरिछ?
मेरो परिचय त बाँकी नै छ नि। तिमीहरू यो घरको को को हो?
म यो घरको श्रीमान, उनी चाहिँ मेरो श्रीमती र यो मेरो छोरा र उनी चाहिँ मेरो बुहारी हुन्। हजुर।
ए, घरको मूल मान्छे भएर केटाकेटीमै छोराको बिहे गराइदिएको छ, अर्काको बालिग छोरी लिएर बुहारी बनाएर भित्राएको छ, अनि उनलाई यति धेरै अत्याचार हुँदा पनि तपाईँ त्यसको रमिता हेरेर बस्नुहुन्छ? कति वर्षको भयो यो टेट फुटे?
21 वर्ष, कक्षा 9मा पढ्दै थिएँ। अनि
छोरो 21 वर्ष, बुहारी 18 वर्ष
म त 16 वर्षकी मात्र हुँ। बुबाले जन्म दर्तामा 2 वर्ष थपिदिनु भएर 18 वर्ष भएको।
भनेपछि बाल विवाह अनि लैङ्गिक हिंसा पनि। अहिले नै पुलिसलाई फोन गरेर तिमीहरू सबलाई ठिक पारिदिन्छु। तपाईँहरूको घरमा यो सबै छ, अझ सासु भनौतीको मालिकाई। तपाईँहरू जस्तो मानिसहरूलाई लैङ्गिक हिंसा विरुद्धको कारबाही नगरेर अरू कसलाई गर्ने त? म अहिले नै।
होइन नानी, त्यसो नगर्नुहोस्, जे हुनु भइसक्यो, अब हामीले जे गर्नुपर्ने हो त्यसो नै गर्छौँ हामी।
अरू सबै त ठिकै छ, यिनलाई चाहिँ
नगर्नुहोस् बहिनी, बरु म तपाईँको पाउ पर्छु। जे हुनु त्यो भइसक्यो, अब हामीले के गर्नुपर्छ भनिदिनुहोस् न।
ल ठिक छ, म केही दिन हेर्छु। भोलि नै यिनीहरू दुईजना लगेर स्कुलमा भर्ना गरिदिनुहोस्। घरको घरायसी काम त घरको सदस्यहरू मिलेर गर्दा नि भइहाल्छ नि। अनि अबदेखि चाट खाएर हो हल्ला गरेको थाहा पायो भने राम्रो हुँदैन नि फेरि।
हुन्छ बहिनी, हामी त्यसै गर्छौँ। बरु यो कुरा म भोलि नै गएर आमा समूहमा पनि राख्नेछु।
म पनि सामुदायिक बैठकमा यसबारे कुरा राख्नेछु।
अरू सबै त ठिकै छ, तपाईँ एउटा नारी भएर अर्को नारीको पीडालाई बुझ्नु सक्नुहुन्न? तपाईँलाई चाहिँ म जसरी भए नि जेल हाल्छु।
होइन बहिनी, त्यसो नगर्नुहोस्, हामी त बर्बाद हुन्छौँ।
बर्बाद हुन्छ भन्ने थाहा हुँदा हुँदै घर परिवारको राम्रो व्यवस्था गर्नु पर्दैन घरको मूल मान्छे भएर?
यिनले के व्यवस्था गर्छन्? आफू त मेरो बुवाको जुठो हड्डी टोक्न यहाँ घर ज्वाइँ बसेका छन्।
अनि दिदी, हजुरले त तपाईँको परिचय दिनु भएन नि।
म महिला अधिकर्मी हो। अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चल्दैछ। त्यही अभियानमा जाँदै थिएँ, तिम्रो यो अवस्था देखेर म यहाँ छिरेकी हो। तिमीलाई यति धेरै शोषण हुँदा पनि तिमी यसलाई सहेर बस्ने? निर्दय सासु, जडिया श्रीमान।
यो लैङ्गिक हिंसा भनेको चाहिँ के हो त नानी?
लैङ्गिक हिंसा भनेको महिला, पुरुष वा तेस्रो लिङ्ग भएकै कारणले उनीहरूमाथि हुने विभिन्न विभेदपूर्ण व्यवहार नै लैङ्गिक हिंसा हो। त्यति मात्र होइन, बाल विवाह, अमेल विवाह, बोक्सीको आरोप, छुवाछुत, छौपडी, छोरी र बुहारी बिचको भेदभाव, मादक पदार्थहरू पिएर गरिने दुर्व्यवहार सबै लैङ्गिक हिंसाका रूप हुन्। म समय समयमा आउँदै गरौँला नि। ल अब लैङ्गिक हिंसा विरुद्धमा कार्यक्रम सञ्चालन गरौँ है।
हुन्छ हुन्छ।
लैङ्गिक हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ। लैङ्गिक हिंसा अभिशाप हो। लैङ्गिक हिंसा अभिशाप हो। लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ। छोरा छोरी बराबरी। छोरा छोरी बराबरी। लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा अभिशाप हो।